नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारी तथ्याङ्कले आर्थिक सूचकाङ्क सकारात्मक देखाए पनि आम मान्छेको दैनिकी भने उस्तै अभाव र सकसमा। चालु आर्थिक वर्षको सुरुवाती 6 महिनाको तथ्याङ्कमा मुलुकको आर्थिक तथा वित्तीय सूचकले सुधारको लय समातेको राष्ट्र बैङ्कको जानकारी। विप्रेषण आप्रवाह 25.3% बढेकोमा सन्तोष व्यक्त। रेमिटले धानेको अर्थतन्त्र दिगो नहुने विज्ञको सुझाव। काठमाडौँ र धादिङ जोड्ने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाको समग्र भौतिक प्रगति करिब 68% सम्पन्न भएको आयोजनाको भनाई। सम्झौता अनुसार जापानिज निर्माण कम्पनीले गत साउनमै सक्नुपर्नेमा सम्भव नभएपछि आगामी चैतसम्मको म्याद थप। न्याय माग्दै काठमाडौँ आएका आन्दोलनकारी र प्रदर्शनकारीलाई महानगरपालिकाले बल प्रयोग गरेर शान्ति पाटिकाबाट हटायो। बिना जानकारी पीडितलाई हटाइँदा उनीहरूले काठमाडौँमा टेक्ने जमिन समेत पाएनन्। महानगर र सङ्घीय सरकारका बीचमा सहकार्य र समन्वय नहुँदा पीडितहरू दुवै सरकारको चेपुवामा। न्याय माग्न काठमाडौँसम्मै आउनुपर्ने बाध्यतामा रोएकाहरूको आँसु समेटिएको एउटा विशेष प्याकेज पनि आज हामीसँग हुनेछ। बेलायती राजा चार्ल्स तृतीयलाई क्यान्सर देखिएको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्, तर त्यसभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स।
संसदको चालु अधिवेशनमा टीआरसी लगायत संघीयता कार्यान्वयन सम्बन्धी महत्त्वपूर्ण कानून संसदमा पेश गर्ने प्रचण्डको भनाई। सदनमा प्रभावकारी भूमिका खेल्न आफ्ना पार्टीका सांसदहरूलाई निर्देशन। आफूहरूको ध्यान लोकतन्त्रको रक्षा र संरक्षणमा केन्द्रित रहेको रवि लामिछानेको तर्क। आफूप्रतिको आरोप र लाञ्छनाप्रति आक्रोशित नभएको उल्लेख। चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिमा अधिकांश आर्थिक तथा वित्तीय सूचकहरू सकारात्मक। विप्रेषण आप्रवाह 25.3% वृद्धि। युद्धविरामका लागि बढ्दो अन्तर्राष्ट्रिय आह्वानका बीच इजरायलद्वारा उत्तरी गाजापट्टीमा पुनः युद्ध सुरु। हालसम्म इजरायली आक्रमणबाट 27,000 भन्दा बढीको मृत्यु। र दोस्रो संस्करणको केपी ओली कपको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा केपी ओली फुटबल क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदनमा प्रभावकारी भूमिका खेल्न आफ्ना पार्टीका सांसदलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा मंगलबार बसेको माओवादी संसदीय दलको बैठकमा उहाँले पार्टीका सबै सांसदले आफ्नो भूमिकालाई निखारेर लैजानुपर्ने बताउनु भएको हो। चालु अधिवेशनमा टीआरसी लगायत संघीयता कार्यान्वयन सम्बन्धी महत्वपूर्ण कानून संसदमा पेश गर्ने सरकारको तयारी गरेको भन्दै प्रचण्डले संसदमा प्रभावकारी रूपमा बहस गर्न समेत निर्देशन दिनुभएको माओवादीका मुख्य सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो।
हाम्रो दलको बैठक हिजो 22 गते र आज 23 गते दुई दिन अगाडि बढ्यो। खास गरी यो बैठकमा हामीले हाम्रो संसदका मैत्री समूहहरूलाई मा को को मान्य सदस्यहरू जाने, यसको साथसाथै हाम्रो अहिलेको बजेटमा सरकारले सिद्धान्त र प्राथमिकतालाई यही अधिवेशनमा छलफल गर्ने गरेर जसरी चाहिँ अध्यादेश ल्याइरहेको छ त्यसलाई कसरी व्यवस्थित गर्ने, हाम्रो संसदका चाहिँ काम कारबाहीहरूलाई व्यवस्थित र प्रभावकारी कसरी बनाउने, सत्ता पक्षको पनि चाहिँ नेतृत्व गरिरहेको दल भएको कारणले गर्दा सांसदहरूको भूमिकालाई कसरी व्यवस्थित गर्ने, यो बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो सङ्घीय संसदका राष्ट्रिय सभा र प्रतिनिधि सभाका सबै मान्य सदस्यहरूलाई ठोस निर्देशन दिनुभएको छ। त्यो मध्ये सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा त हाम्रो टीआरसी लगायत चाहिँ सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित विधेयकहरू सरकारले प्राथमिकताका साथ अगाडि बढाउँछ।
यस कारणले त्यसमा आवश्यक तयारी गरेर सहभागी हुन निर्देशन गर्नुभएको छ, एउटा कुरा। अर्को कुरो, यो अधिवेशनपछि राष्ट्रिय सभाले पनि प्रतिनिधि सभाले पनि कार्यतालिका बनाएको छ। कार्यतालिकालाई कार्यान्वयन गर्नको लागि हामीले मेहनत गर्नुपर्ने हुन्छ। त्यसकारणले कार्यतालिका बमोजिम आफ्नो भूमिका निर्वाह गर्नको लागि भनेर निर्देशित गर्नुभएको छ। सँगसँगै सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो अहिलेको चाहिँ नेपालको राष्ट्रिय जो अवस्था छ, राष्ट्रिय स्वाधीनताको रक्षाका साथ हामीले सुशासन, समृद्धि र सामाजिक न्याय यो विषयवस्तुलाई अगाडि बढाउनको लागि जोड दिएर सबै मान्यहरूले एकताबद्ध भएर चाहिँ प्रभावकारी रूपमा सदनमा प्रस्तुत हुनुपर्नेछ। र सरकारले धेरैभन्दा धेरै विधेयकहरूलाई चाहिँ अलिक गतिका साथ सदनमा ल्याउने सोच बनाएको छ। यसलाई पनि त्यही तदारुकताका साथ सम्बन्धित विषयगत समितिहरूमा सँगसँगै सभामा पनि छलफलमा सहभागी हुन निर्देशन गर्नुभएको छ। यसरी आज हाम्रो चाहिँ बैठक सम्पन्न भएको छ।
बैठकमा आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट निर्माण, सोह्रौं आवधिक योजना, संसदको कार्यतालिका, संसद र समितिका बैठकबारे पनि छलफल भएको पाण्डेले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूको ध्यान लोकतन्त्रको रक्षा र संरक्षणमा केन्द्रित रहेको बताउनु भएको छ। रफत संचार क्लबको 14औं वार्षिकोत्सवको अवसरमा मंगलबार भक्तपुरमा आयोजित कार्यक्रममा सभापति लामिछानेले देशमा कैयौं नेता र दलहरूको जन्म भए पनि आफूहरूको ध्यान भने लोकतन्त्रको रक्षा र संरक्षणमा केन्द्रित रहेको बताउनु भएको हो। जुनसुकै परिस्थिति आए पनि मुलुकको लोकतन्त्रको हरण नहोस् भनेर काम अघि बढाउने उहाँले बताउनुभयो। त्यस्तै सभापति लामिछानेले संविधानको रक्षा र परिवर्तनको संस्थागतका साथै सरकारले ल्याउने कानूनहरूलाई ध्यानमा राखेर प्राथमिकताका आधारमा रासोपाले सदनमा जिम्मेवार भएर भूमिका निर्वाह गर्ने धारणा राख्नुभयो। उहाँले आफ्ना बारेमा उठेका विभिन्न प्रश्नहरूको सामना गर्न आफू तयार रहेको र आफूप्रतिको आरोप र लान्छनाप्रति आक्रोशित नभएको बरु यसले आफूलाई प्रष्ट पार्ने मौका पाएको जिकिर गर्नुभयो। राजनीतिको सेवा र पत्रकारिताको सेवा एकैपटक सम्भव नहुने भन्दै पत्रकारितालाई राजनीतिबाट पर राख्न उहाँले सुझाव दिनुभयो।
दलको सेवा र पत्रकारिताको सेवा एउटै ठाउँमा जान गाह्रो हुन्छ। त्यो ब्यालेन्स साथीहरूले मिलाइरहनु भएको छ कसैले भने मेरो सलाम छ। त्यत्रो चुनौतीलाई सामना गर्न सक्ने त्यो अथाह क्षमता, दलसँगको आफ्नो आबद्धता छ, कुनै अमुक राजनीतिक दलसँगको सदस्यता छ, त्यो दलको सक्रियता कायमै छ, त्यो दलप्रतिको विश्वास आस्था कायमै छ, त्यो दलका नेता अमुक केही नेताहरूसँगको साथ सामिप्यता, माया, सद्भाव, सम्बन्ध कायमै छ, तर पत्रकारिता पनि निष्पक्ष छ भनेर त्यति धेरै निष्पक्ष रूपमा प्रस्तुत हुन सक्ने त्यो अपार क्षमता कसैसँग पनि छैन त म भन्दिनँ। त्यो अत्यन्तै गाह्रो क्षमता हो। तर मलाई चाहिँ के लाग्छ भने दलीय आबद्धताबाट पत्रकारितालाई मुक्त गर्नुपर्छ। लोकतन्त्रलाई सुदृढ बनाउनको निमित्त, परिवर्तनलाई संस्थागत गर्नको निमित्त, संविधानको रक्षाका लागि, संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन निर्माण गर्नु छ। अर्को, सरकारले ल्याउने कानुनहरूको बारेमा हामीले हेर्नुपर्नेछ, त्यहाँ त्यसले आम नागरिकको जनजीविकालाई छुन्छ कि छुँदैन। र अर्को, हामीले प्राथमिकताका साथ उठाउने विषयहरूमा हामीले काम गर्नुपर्नेछ र आवश्यक परे केही निजी विधेयकहरूमा समेत हामीले काम गरिरहेका छौँ। यी सबै विषयहरूलाई प्राथमिकताका साथ लिएर हामी सदनमा जिम्मेवार भएर प्रस्तुत हुन्छौँ। आम सञ्चार माध्यमले, सञ्चारकर्मी साथीहरूले हाम्रा प्राथमिकताहरूलाई विशेष ध्यान दिनुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। आम सञ्चार माध्यमलाई आउनुहोस्, म आफ्ना बारेमा उठेको बारेमा प्रश्नहरूको जवाफ दिन चाहन्छु, आउनुहोला, प्रश्न बोकेर आउनुहोला, प्रमाणहरूसहित आउनुहोला, म सामना गर्न चाहन्छु, म कुरा गर्न चाहन्छु भन्ने अभ्यास अन्य राजनीतिक दल र नेतृत्वमा छ छैन म त्यति जान्दिनँ, मैले त्यति देखे जस्तो मलाई लाग्दैन। तर हाम्रा सन्दर्भमा उठेका प्रश्नहरूको जवाफ दिनका लागि हामी सधैँ तयार छौँ र म उठेका प्रश्न, लागेका लाञ्छनाहरूप्रति आक्रोशित छैन। कहिलेकाहीँ पानीले दुईटा काम गर्छ। एउटा, यदि तपाईँ गलत हुनुहुन्छ भने त्यो पानीले तपाईँलाई बगाउँछ र डुबाउँछ। यदि तपाईँ सही हुनुहुन्छ भने त्यो पानीले तपाईँलाई पखाल्नलाई मद्दत गर्छ, तपाईँलाई फ्रेस बनाउँछ, तपाईँलाई ताजा बनाउँछ। त्यसकारणले त्यसबाट आत्तिने, तर्सिने भन्दा पनि हामीलाई कति जिम्मेवार सम्झिनु भएको रहेछ कि हाम्रा साना साना विषयहरू पनि कति ठुलो विषय बन्छन्। यसको अर्थ हामी उठ्दा, हामी बस्दा, हामी हिँड्दा, हामी बोल्दा, हामी प्रस्तुत हुँदा हरेक कुरामा ध्यान पुर्याउनु पर्ने वातावरण जुन आम सञ्चार माध्यमले सृजना गरिदिएको छ, म सम्पूर्ण रूपमा एकमुष्ट रूपमा आज यही सञ्चार गृहको वार्षिक उत्सवको सन्दर्भमा लिएर प्रश्न गर्नुहुने सम्पूर्ण सञ्चारकर्मीहरूलाई, सम्पूर्ण सञ्चार गृहहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले प्रश्न गरेका कारणले आफूलाई स्पष्ट गर्न पाइयो। प्रश्नको यो भेलमा यदि हामीसँग सत्य र निष्ठाको ताकत छैन भने हामी बगौँला, तर सत्य र निष्ठाको ताकत रहेछ भने हामी फेरि पनि आम जनताको ठाउँमा सही मार्ग लिएर अगाडि बढ्ने छौँ र त्यो अवसर हामीलाई प्राप्त हुन्छ। हामी लोकतन्त्रको पक्षमा छौँ। नेताका रूपमा, पार्टीका रूपमा कैयौँ नेताहरूको जन्म भएको छ, कैयौँ पार्टीहरूको जन्म भएको छ। हाम्रो ध्यान लोकतन्त्रको रक्षा र संरक्षणमा केन्द्रित छ। चाहे जुनसुकै परिस्थिति आए पनि यो समाजले प्राप्त गरेको यो लोकतन्त्र कुनै पनि मूल्यमा यो बदनाम नबनोस्, कुनै पनि मूल्यमा यो हरण नहोस्, कुनै पनि मूल्यमा यसको समृद्ध हुने अवसर नखोसियोस् भन्नका लागि हामी हाम्रो तर्फबाट काम गर्नेछौँ।
कार्यक्रममा नेपाल टेलिभिजनका पत्रकार एवं पत्रकार महासंघका पूर्व उपाध्यक्ष दिलीप कुमार थापा मगर, पत्रकार शिवकुमार भट्टराई लगायतलाई सम्मान गरिएको थियो। चालु आर्थिक वर्ष 2080-81 को अर्धवार्षिक समीक्षा अवधिमा अधिकांश आर्थिक तथा वित्तीय सूचकहरू सकारात्मक देखिएका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको सुरुवाती 6 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार आर्थिक तथा वित्तीय सूचकले सुधारको लय समातेको देखिएको हो। गत पुस महिनासम्ममा विप्रेषण आप्रवाह 25.3% बढेर 7 खर्ब 33 अर्ब 22 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 24.3% बढेको थियो। यो अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 2,07,970 र पुनः श्रम स्वीकृति लिनेको संख्या 1,35,435 रहेको छ। यो अवधिसम्ममा शोधान्तर स्थिति 2 खर्ब 73 अर्ब 52 करोडले बचतमा छ। कुल विदेशी विनिमय सञ्चित 18 खर्ब 16 अर्ब 57 करोड पुगेको छ। सरकारको खर्च 5 खर्ब 66 अर्ब 62 करोड र राजस्व परिचालन 4 खर्ब 96 अर्ब 50 करोड रहेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार विस्तृत मुद्रा प्रदाय 6.4%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा यस्तो मुद्रा प्रदाय 14.3%ले बढेको छ। पुस मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 6.6%ले बढेको छ र निजी क्षेत्रमा प्रवाहित कर्जा 4%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 14.9% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 4.9% भएको छ। राष्ट्र बैंकको प्रतिवेदन अनुसार मूल्यवृद्धि वाञ्छित सीमाभित्र कायम भएको छ। वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति 5.26% रहेको छ। गत आर्थिक वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 7.26% रहेको थियो। चालु आर्थिक वर्षमा मूल्य वृद्धि 6.5%को वाञ्छित सीमाभित्र राख्ने सरकारको लक्ष्य छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.77% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 4.85% रहेको छ। राष्ट्र बैंकका अनुसार पुस महिनामा घिउ तथा तेल, तरकारी, मासु तथा माछा र यातायात उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क घटेको छ। मरमसला र चिनी तथा चिनीजन्य वस्तु उपसमूहको सूचाङ्कमा समेत क्रमशः कमी आइरहेको देखिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशभित्रै उद्यमशीलताको विकास गरी विदेशी नै युवा जनशक्तिलाई रोक्नुपर्ने बताउनु भएको छ। झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 4 स्थित बुलुचोकमा झापा इनर्जी लिमिटेडद्वारा प्रवर्धित 10 मेगावाट क्षमताको ग्रिडमा जडित सौर्य विद्युत परियोजनाको समुद्घाटन गर्नुहुँदै ओलीले युवाहरूलाई स्वदेशमा परिचालन गर्ने गरी उद्यमशीलताको विकास गर्नुपर्ने बताउनु भएको हो। अध्यक्ष ओलीले देश विकास गर्न कृषिमा विज्ञान र प्रविधिको प्रयोग जरुरी रहेको भन्दै ऊर्जाको प्रयोग गरेर कृषिमा आधुनिकीकरण गर्न सकिने बताउनुभयो।
हामीले जागिरी प्रवृत्ति होइन, उद्यमशीलताको प्रवृत्ति, आफै उद्यमी हुने, साना ठुला उद्यमहरू आफैले स्थापना र सञ्चालन गर्ने, आफूले एक्लै चलाउन नसकिने, अरू साथीभाइहरूसँग मिलेर सञ्चालन गर्ने। जस्तो कि यही झापा इनर्जी लिमिटेड, यो विभिन्न साथीहरूले मिलेर सहकार्य गरेर चलाउनु भएको मैले पाएको छु। यो राम्रो तरिका हो। एकैजनासँग पर्याप्त पुँजी कुनै पनि आयोजना सञ्चालन गर्न नहुन सक्छ। त्यस्तो अवस्थामा सहकारी वा सहकार्य यस्ता कुराहरू मार्फत, साझा कार्यहरू मार्फत साना साना पुँजी जम्मा गरेर ठुलो पुँजीको निर्माण र ठुला आयोजनाहरूको स्थापना र सञ्चालन गर्न सकिन्छ। सौर्य ऊर्जालाई तानेर त्यसलाई सञ्चित गरेर, प्रत्यक्ष र सञ्चित गरेर ब्याट्रीको माध्यमबाट सञ्चित गर्न सकिने अथवा प्रत्यक्ष रूपमा त्यसलाई वितरण गर्न सकिने, दुईटै विधि यसको हुन सक्छ। यस ढङ्गले साथीहरूले जुन अग्रसरता लिनुभएको छ, यसले एउटा नयाँ कुरा देखाएको छ। विकास हुन सक्छ नेपालमा। नेपाल जति सजिलो विकासका लागि अन्यत्र ठाउँ छैन होला, तर नेपाल नै पछाडि परेको छ। प्राकृतिक हिसाबले, खनिजको हिसाबले, जनशक्तिको हिसाबले, जनसाङ्ख्यिक लाभ हामीलाई जस्तो 60% जनसङ्ख्या अहिले पनि श्रम गरिरहेको जनसङ्ख्या छ, 40% युवा जनसङ्ख्या छ। त्यो 40% युवा जनसङ्ख्याको लगभग अहिले झन्डै झन्डै 20% युवा जनसङ्ख्या देश बाहिर गइसकेका छ। त्यसलाई रोक्ने, आफ्नै देशमा काम लगाउने, ब्रेन ड्रेन र मसल ड्रेनलाई रोक्ने, देशमै केही गर्न सकिन्छ भन्ने विश्वास जगाउने र उद्यमशीलताको विकास गर्ने, त्यसका लागि सरकारले अभिप्रेरित गर्ने र त्यसका लागि सरकारले स्टार्टअपका लागि पुँजी दिने, केही सहयोग, आयोजना निर्माण गर्न सिकाइदिने, आयोजना निर्माण गरेपछि त्यो आयोजना त्यही धितो राखेर, म प्रधानमन्त्री हुँदा मैले सर्टिफिकेट धितो राखेर लोन लिन पाउने व्यवस्था गरेको थिएँ। नेपाललाई विकास गर्नका लागि पहिलो कुरा त कृषिको आधुनिकीकरणको जरुरी छ। कृषिको आधुनिकीकरणमा विज्ञान र प्रविधिको प्रयोग गर्न जरुरी छ। प्रविधिभित्र ऊर्जा पनि पर्छ। ऊर्जाको प्रयोग र अरू प्रविधिको प्रयोग, ऊर्जाको प्रयोग गरेर आधुनिकीकरण लान सकिन्छ। ऊर्जाको प्रयोग गरेर सिँचाइका कामहरू गर्न सकिन्छ। ऊर्जाको प्रयोग गरेर जोत्ने खन्ने आदि कामहरू गर्न सकिन्छ। मल हाल्ने, कीटनाशक हाल्ने कामहरू गर्न सकिन्छ। त्यसमा ऊर्जाको प्रयोग हुन्छ। यसरी हामीले कामलाई अगाडि बढाउन सक्छौँ, विकासलाई अगाडि बढाउन सक्छौँ र हाम्रा ससाना खेतबारीहरूलाई पनि बेग्लै ढाँचाले उच्च उत्पादकत्व भएका क्षेत्रहरूमा परिणत गर्न सक्छौँ।
निजी क्षेत्रको सबैभन्दा ठूलो मध्ये एक यस सौर्य ऊर्जा परियोजनाबाट उत्पादित 10 मेगावाट विद्युत माघ 9 गतेदेखि नै नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। सौर्य ऊर्जा परियोजनाका लागि झापा इनर्जी लिमिटेडले 21 बिघा 13 कट्ठा जमिन खरिद गरी 85 करोडको लागतमा उच्च प्रविधियुक्त सोलर प्यानल जडान तथा आवश्यक भौतिक संरचना निर्माण गरेको हो। सौर्य आयोजना निर्माणका लागि संस्थापक पुँजी 25.10 करोड र बैंक कर्जा 59.90 करोड वित्तीय स्रोत व्यवस्थापन गरिएको छ। उक्त सोलर प्यानलबाट वार्षिक 1,76,10,000 युनिट विद्युत उत्पादन हुने र जसबाट 12 करोड 85 लाख वार्षिक आम्दानी हुने झापा इनर्जी लिमिटेडले जनाएको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले संघीयतालाई व्यवहारमा उतार्न विभिन्न निकायहरूलाई संघीय स्वरूपमा लैजानुपर्ने बताउनु भएको छ। नेपाल अध्ययन केन्द्रले मंगलबार काठमाडौँमा आयोजना गरेको अभ्यासमा संघीय लोकतान्त्रिक गणतन्त्र विषयक राष्ट्रिय गोष्ठीमा उहाँले संघीय स्वरूपको नयाँ व्यवस्थामा पुरानै संरचना हाबी भइरहेको भन्दै संघीयतालाई व्यवहारमा उतार्न विभिन्न निकायलाई संघीय स्वरूपमा लैजानुपर्ने बताउनु भएको हो। उहाँले अहिले पनि मुलुकको न्याय प्रणाली एकात्मक स्वरूपको रहेको बताउनुभयो।
त्यस्तै संघीय स्वरूप अनुसार अझै पनि वित्तीय हस्तान्तरण हुन नसकेको उहाँको भनाइ छ। उहाँले कानूनको अभावमा प्रदेशले अझै पनि आफू अनुसारको काम गर्न नसकेको जिकिर गर्नुभयो।
लिगल के अरे फेडरलिजमको हिसाबले नेपाल चाहिँ फेडरलिजमै होइन, न्यायिक चाहिँ क्षेत्रको हिसाबले, न्यायिक चाहिँ तपाईँको संहिताको हिसाबले मुलुक चाहिँ सबै चाहिँ तपाईँको सङ्घीय प्रणालीमा गयो। निर्वाचन प्रणाली पनि सङ्घीयताले सघाउने खालको, शासन प्रणाली सङ्घीयताले सघाउने खालको, हाम्रो सबै संरचना, प्रशासनिक संरचनाहरू, व्यवस्थापकीय संरचनाहरू, सबै कार्यपालिका संरचनाहरू सबै चाहिँ सङ्घीय प्रणाली अन्तर्गत हो। तर अचम्मको चाहिँ के छ भने नेपालको न्याय प्रणाली अहिले पनि एकात्मक छ। पञ्चायतमा जे थियो त्यही छ, बहुदलमा जे थियो त्यही छ, अञ्चल अदालतको ठाउँमा पुनरावेदन अदालत भयो होला, के छ त? बहुदलको चाहिँ तपाईँको होइन, बहुदलको पुनरावेदन अदालतको ठाउँमा अहिले चाहिँ तपाईँको उच्च अदालत नाम फेरिएको छ, तर अरू ढाँचा सबै त्यस्तै छ। यसले सबभन्दा ठुलो समस्या पैदा गरिरहेछ। हाम्रो व्यवस्था नयाँ नयाँ चाहिँ के अरे पुरानो संरचनाबाट, पुरानो चाहिँ जनशक्तिबाट यो नयाँ व्यवस्थाको सेवा हुन्छ भन्ने कुरो कल्पना गर्न सकेन, तर हामीले त्यो गऱ्यौँ, त्यही कमजोरी छ हाम्रो। त्यस कारणले हाम्रो लिगल सिस्टमलाई अब फेडरल सिस्टम को ढाँचामा त्योसँग कम्प्याटिबल हुने गरेर बनाएर अगाडि बढ्नको चाहिँ विकल्प छैन, सुशासन कायम गर्ने हो भने। त्यस कारण हाम्रो त्यहाँ कमजोरी थियो। यहाँ प्रदेश सरकारहरू चाहे, म त प्रदेश सरकारमा 39 महिना काम गरेर आएको मान्छे हो नि, कति धेरै काम गर्न सके त खोजेँ, तर हरेक ठाउँमा चाहिँ के अरे नेल हतकडी छ, फुक्का फाल भएर हिँड्न पाउँदैन, दौड्न पाउँदैन हो। अब त्यस्तो भयो भने सङ्घीय प्रणालीलाई चाहिँ कसरी चाहिँ के अरे हामीले कमजोर बनाइराखेका छौँ, बलियो बनाइरहेका छौँ, यसको सामर्थ्य वृद्धि गरिरहेका छौँ, सामर्थ्य घटाइरहेका छौँ भन्दाखेरि सामर्थ्य यसले आफ्नो सामर्थ्य अनुसार काम गर्ने चाहिँ ठाउँ दिएका छैनौँ हामीले।
त्यस्तै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले पार्टीको दस्तावेजले दलहरू सफल भएको दावी गरे पनि मुलुक भने असफल भइरहेको बताउनुभयो। देश असफल हुँदा पार्टी र नेता सफल हुने विषयको अन्तर्विरोध नै अहिलेको ठूलो प्रश्न भएको उहाँले बताउनुभयो। संघीयता आफैमा समस्या नभए पनि त्यसको अभ्यास, विचार र पात्रहरूमा समस्या रहेको उहाँको भनाइ छ।
हामीले राजनीतिक पार्टीका दस्तावेजहरू हेऱ्यौँ भनेदेखि हरेक राजनीतिक पार्टीले दाबी के गर्छ भने हामी सफल छौँ। हरेक बैठकमा, तिनका केन्द्रीय कमिटीको बैठकमा हेऱ्यो भनेदेखि ती पार्टीका डकुमेन्टहरूले भन्छन् हाम्रो पार्टी सफल छ, ठिक छ, असलै छ भनेर हरेक राजनीतिक पार्टीको डकुमेन्टहरू भन्छन्। राजनीतिक पार्टी सफल हुने, देश असफल हुने यस्तो कसरी हुन्छ? सबै पार्टी सफल भइराख्ने, त्यो काङ्ग्रेस पनि सफल हुने, माओवादी सफल हुने, एमाले सफल हुने, समाजवादी सफल हुने, सबै सफल हुने, अनि देश चाहिँ असफल हुने। त्यही पनि फेरि हेऱ्यो भने दल भनेको अब करिब करिब पार्टी नेताहरूका गुटमा परिणत भइसकेका छन् फेरि। अनि हरेक पार्टीको औपचारिक कुरा के हो भन्दाखेरि आफ्नो पार्टीको नेता सफल भएकै हुनाले नेता हो। देश चाहिँ असफल भइराख्ने, नेता चाहिँ सफल भइराख्ने, देश चाहिँ असफल भइराख्ने, पार्टी चाहिँ सफल हुने, यो अन्तर्विरोध कहाँ हो, के हो? आजको सायद सबभन्दा ठुलो प्रश्न यही गुत्थी फुकाउँदाखेरि चाहिँ हामी टुङ्गोमा पुग्न सक्छौँ जस्तो लाग्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफैमा समस्या होइन, त्यसको अभ्यासमा समस्या छन्, त्यसका विचारमा समस्या छन्, त्यसका पात्रहरूमा समस्या छन्, पात्र पात्रता यसमा समस्या छन् भन्ने कुरामै हामी करिब करिब आजको छलफल त्यतापट्टि गएको हो कि भन्ने मलाई लाग्यो।
नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले दलहरूको ध्यान सत्तामा मात्रै केन्द्रित भएको बताउनुभयो। दलहरूले सत्ता बाहेक अरूलाई सत्य नमान्दा व्यवस्था नै कमजोर हुँदै गएको उहाँले बताउनुभयो।
प्रधानमन्त्री फेराफेरै गर्छौँ, बाँकी काम गर्नु परेन। किनभने हिजो पनि भोट घट्दाखेरि त सरकारमा पुग्ने बाटो थियो भने आज यता किन हेर्नु पर्यो? बालुवाटारको बैठकमा बसेर अर्को पार्टीको नेतासँगको रसायन मेरो मिल्यो भने सत्ताबाट त कसैले निकाल्न सक्दैन नि त। 7% मत बढी हुँदाखेरि विपक्षमा थिएँ म, 7% मत कम हुँदाखेरि मेरो पार्टी आज सत्तामा छ। 5 वर्ष गजब साथ चलायौँ भने अनि फर्केर आएर के भन्ने? फेरि जय नेपाल भने लाल सलाम हो, लाल सलाम भने जय नेपाल हो, त्यही त भन्ने हो। त्यो भने यसकारण मात्रै कि मलाई प्राप्त भएको सत्ता बाहेक अरू बाँकी सत्य छैन। मलाई प्राप्त भएको सत्ता बाहेक बाँकी सत्य छैन। किनभने गठबन्धन बनायो, चुनाव लड्यौँ, को प्रधानमन्त्री हुने कुरा गरेका थियौँ, त्यो थाहा छैन।
बन्ने बेलामा कचपोच गऱ्यौँ, हिँड्ने बेलामा जानु जहाँ जानुहुन्छ भन्यौँ, भरोसा भएर आधी बाटोबाट बालकोट पुग्नुभयो, बालकोटबाट शीतल निवास पुर्याइनु भयो, शीतल निवासबाट फर्केर आएपछि फेरि त्यतिखेर त मण्डीका टार थियो, अहिले बुढा नीलकण्ठ भन्ने हुन्छ बिम्बमा लिएर आउने बाटो हामीले रच्यौँ। मैले यो किन भने अब यो यसरी भनेपछि एउटा कुरा मैले भन्न चाहेको कुरा सहज हुन्छ भनेर भने। निर्वाचन प्रणाली बदल्नै हुँदैन भन्ने खालको अहिले कुरा आएको छ, मैले नबुझा पनि हुनसक्छ। त्यही एउटा चाहिँ बदल्नुपर्छ। त्यो निर्वाचन प्रणाली नबदलेसम्म गठबन्धन बनिरहेको छ, नारा दिन हामीले जानेका छौँ। अघिल्लोपल्ट वाम गठबन्धन भयो, योपालि संविधान जोगाउने र संविधान भत्काउनेको बिचको लडाइँ भयो। अर्कोपल्ट के हुन्छ गठबन्धन थाहा छैन, गठबन्धन त हुन्छ हुन्छ, किनभने 32-33% मत पाएर अनि यस्तै पार्टीहरू हुने भनौँ न, आज जस्तै भयो अरे जानुभयो के अरे नयाँ पार्टीको साथी हिँडिसक्नुभयो जस्तो छ। अब काङ्ग्रेस एमालेको जस्तो समर्थनको आधार उहाँको पनि पुगे, त्यति बेला जति थुप्रै पुगे, त्यो पनि खासै पुग्ला जस्तो छैन। 5 वर्ष घन्टी बजाएर त चल्दैन होला नि त, एक वर्ष त भइसक्यो, त्योभन्दा बियोन्ड जानु पर्ला, त्योभन्दा गम्भीरता चाहिँ आवश्यक हुन्छ होला। तर अहिलेको जस्तो हो भने फेरि पनि न एमाले न हामीले एक्लै बहुमत ल्याउन सक्छौँ, न एक्लै हामी चुनाव लड्छौँ। एक्लै चुनाव लडेर त अघिल्लोपल्ट हामीले देखेछौँ 23 सिट भनेर। योपालि अलि ढङ्ग पुऱ्याउँदाखेरि पनि पिएससीहरूको हामीभन्दा त कमै सिट छ, समानुपातिकमा अलिकति बढी मत छ हामीभन्दा उहाँहरूको। प्रत्यक्ष त गर्नै मिलेन, किनभने कोही कता मिलाएको छ, कोही उहाँहरू धेरै ठाउँ लड्नु भएको छ, अघिल्लोपल्ट हामी धेरै ठाउँ लडेका थियौँ। तर यो निर्वाचन प्रणालीलाई नबदल्ने भने हामी सरकार चलाउँदैनौँ, जनताको मतबाट सरकार परिवर्तन नहुने ठाउँमा हामी पुगेका छौँ।
रिजालले निरन्तर गठबन्धन बनाउनु पर्ने अवस्थालाई अन्त्य गर्न अहिलेको निर्वाचन प्रणालीलाई परिवर्तन गर्नुपर्ने धारणा राख्नुभयो। जनता समाजवादी पार्टी जसपाले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न सांसदहरूलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको संसदीय दलको बैठकले संसदको जारी अधिवेशनमा प्रभावकारी भूमिका निर्वाह गर्न सांसदहरूलाई निर्देशन दिएको हो। महत्त्वपूर्ण विधेयकका छलफलका क्रममा उपस्थिति जनाउन र पार्टीको धारणा अभिव्यक्त गर्न बैठकले सांसदहरूलाई निर्देशन दिएको जसपा प्रमुख सचेतक प्रदीप यादवले जानकारी दिनुभयो। संसदको हिउँदे अधिवेशनमा सांसदको भूमिका र अधिकभन्दा अधिक बैठकमा भाग लिएर विधेयकहरूलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको उहाँले बताउनुभयो।
आज संसदीय दलको बैठकमा जुन हिउँदे अधिवेशन अहिले सुरु भएको छ हिजोबाट, त्यो अधिवेशनको बारेमा चाहिँ छलफल भयो होइन, र अरू समसामयिक विषयमा पनि छलफल भयो। अब हिउँदे अधिवेशनमा जनता समाजवादी पार्टीको भूमिका कस्तो रहने, जनता समाजवादी पार्टीका सांसदहरूका भूमिका कसरी रहने, अनि जनता समाजवादी पार्टीका सांसदहरूले अधिकभन्दा अधिक समितिहरूमा भाग लिएर चाहिँ विधेयकहरू बनाउने होइन, र संसदमा चाहिँ अधिकभन्दा अधिक उपस्थित हुने, यो विषयमा चाहिँ हाम्रो छलफल रह्यो र यही विषयमा हाम्रो निर्णयहरू पनि भयो। हिउँदे अधिवेशनको जुन क्यालेन्डर जारी भएको छ संसदमा, त्यो क्यालेन्डर अनुसार हामीले बढीभन्दा बढी उपस्थित हुने होइन, र विधेयकमा भाग लिने, कानुन बनाउनमा चाहिँ हामीले भाग लिने, अनि यो खास गरेर जनता समाजवादी पार्टीको जुन भूमिका हुन्छ आफ्नो देखाउने।
उहाँले संसदको क्यालेन्डरलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड रहेको बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले विदेशी शक्तिको इसारामा नेपालबाट हिन्दू राष्ट्र हटाइएको आरोप लगाउनु भएको छ। मंगलबार विराटनगरमा राप्रपा नेपाल मोरङले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपा नेपालका अध्यक्ष थापाले राजासँग संवैधानिक राज संस्था राख्ने सहमति भए पनि तत्कालीन सात दलले सम्झौता उल्लङ्घन गरेको र विदेशी शक्तिको इसारामा नेपालबाट हिन्दू राष्ट्र र राज संस्था हटाइएको आरोप लगाउनु भएको हो। मुलुकलाई सनातन हिन्दू राष्ट्र बनाउन र संवैधानिक राज संस्था कायम गर्न आफूहरूले आन्दोलन गर्नुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। थापाले राजनीतिक दलहरूको अकर्मण्यताका कारण मुलुकको अर्थतन्त्र धराशायी बन्दै गएकाले जनताले अवस्था र व्यवस्था परिवर्तन चाहेको धारणा राख्नुभयो।
आन्दोलनको बेलामा तपाईहरू सबैलाई अहिले पनि सम्झना होला, काहीँ कतै हिन्दू राष्ट्रको पहिचान समाप्त गर्ने उल्लेख भएको थिएन।
तर विदेशीको दबाव र प्रभावमा परेर सबैभन्दा पहिलो आक्रमणमै हिन्दू राष्ट्रको पहिचानमाथि भयो। आन्दोलन सकिएको 3 हप्ता पुग्दा नपुग्दै 2063 साल जेठ 4 गते असंवैधानिक रूपले तथाकथित घोषणा गरेर नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो र धर्मनिरपेक्षता कायम गरियो। त्यो नयाँ संविधानमा राज संस्थालाई संवैधानिक रूपमा कायम गर्ने सहमति भएको थियो, तर त्यो सहमतिको उल्लङ्घन भयो। यसरी सम्झौताबाट आन्दोलन अन्त भयो। राजाबाट इमान्दारीपूर्वक सम्झौता अनुसार काम भयो, तर आन्दोलनको रापतापमा विदेशीहरूको दबाव र प्रभावमा परेर आन्दोलनका संवाहकहरूले देश, जनता र राजालाई धोका दिने बेमानी काम गर्ने काम भयो। अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति चाहने शक्तिलाई निषेध गर्ने घेराबन्दी तयार गरिएको छ। यो अवस्थामा जबसम्म खेलको नियम परिवर्तन हुँदैन तबसम्म यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनताले मुक्ति पाउँदैन। र त्यो खेलको नियम परिवर्तन गर्ने भनेको आन्दोलन नै हो। राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने बाहेक अरू कुनै स्वार्थबाट प्रभावित छैन।
उहाँले सत्ताको खेलको नियम परिवर्तन नभएसम्म भ्रष्ट व्यवस्था र भ्रष्ट शासनबाट जनताले मुक्ति नपाउने जिकिर गर्नुभयो।
राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणमा देखिएका समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउने भएको छ। मंगलबार सुरुङ मार्गको स्थलगत अनुगमन गर्दै समितिले सबै समस्या समाधान गर्दै द्रुत गतिमा आयोजना सम्पन्न गर्नुपर्ने भएकाले छिटो भन्दा छिटो समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउने जनाएको हो। समितिका सभापति प्रकाश पन्थले आयोजना निर्माणको काम सन्तोषजनक नै देखिएको बताउनुभयो। उहाँले धादिङ र काठमाडौँका क्षेत्रमा मुआवजा लगायतका केही समस्या रहेको भन्दै यसलाई समाधान गर्न सरकारलाई आवश्यक निर्देशन दिने बताउनुभयो। अहिलेको अवस्थामा काम भए केही दिनभित्रै सुरुङ मार्गको ब्रेक थ्रु हुने जानकारी पाएको उहाँले बताउनु भएको छ। सभापति पन्थले आयोजना समयमा नै सम्पन्न गर्न सबैले जोडबल गर्नुपर्ने भन्दै एक वर्षभित्रमै सुरुङ मार्ग पूर्ण रूपमा सम्पन्न हुन सक्ने देखिएको धारणा राख्नुभयो।
सबै कुरा हेर्दाखेरि यो अब ऐतिहासिक छ, यसले समयमै यो सम्पन्न हुनुपर्छ भन्ने कुरामा हामी सबैको जोडबल माग पनि छ र त्यहाँ जग्गा लगायतका केही मुआब्जामा अलिकति सामान्य समस्याहरू बाँकी रहिरहेको भन्ने कुराहरू देखिया छ। त्यसलाई सरकारले समयमै त्यसलाई त्यो समस्याको समाधान गर्न पर्यो। त्यसलाई समयमै त्यो विषयलाई टुङ्ग्याएर अगाडि बढ्न सक्यो भने अबको एक वर्षभित्रमा सरकारले द्रुत गतिमा काम गर्यो भने यो सुरुङ मार्गको चाहिँ सम्पन्न हुने चाहिँ देखिन्छ। ब्रेक थ्रु गर्ने कुरा एकदम छोटै समयमा पनि हुन सक्ने सम्भावना छ भने यसलाई कम्प्लिट सबै सुविधाहरू सुविधा सम्पन्न तरिकाले यसलाई सुचारू नै गर्ने हिसाबले चाहिँ अझै एक वर्षको समय लाग्ने सम्भावना छ। द्रुत गतिमा सरकारले सबै समस्या समाधान गरी यसमा केन्द्रित भएर काम गर्नुपर्ने चाहिँ देखिन्छ र यो एउटा ऐतिहासिक र एउटा मोडल नमुना पनि हुनसक्छ। यो हामीले त्यसतर्फ पनि हामीले सोच्नुपर्ने छ। होइन, हामीले यो यसको चाहिँ यो अब बन्दै गर्दा यसको चाहिँ कति छिटो बनिरहेछ, यसमा केही अरू झमेलाहरू छन् छैनन् भन्ने तरिकाले हामीले यसलाई अवलोकन गरेका हो। सामान्य मुआब्जा बाहेक त्यस्तो ठुलो समस्या देखिया छैन। अब अपेक्षाकृत रूपमा यो अगाडि नै बढेको देखिएछ। त्यो मुआब्जा लगायतका विषयहरूलाई समयमै टुङ्गाएर अनि जनताका पनि सामान्य स्थानीय तहको स्थानीय जनताको पनि कुराहरूलाई सुनेर यसलाई त्यस समयमै ती सामान्य विषयहरूलाई टुङ्गाएर अगाडि बढ्नुपर्छ। सरकारलाई अब यो आज हामीले अवलोकन गरिसकेपछि समितिमा यसलाई फेरि छलफल गरेर यी समस्याहरूलाई चाँडै चाँडै टुङ्ग्याउ भनेर निर्देशन पनि पठाउँछौँ। अनि त्यसपछि यसलाई हामी निरन्तर फलोअप पनि गर्छौँ। यो ऐतिहासिक छ, यो राम्रो छ र यसलाई समयमै सक्नुपर्ने कुरातर्फ हामीले पनि यसलाई समयमै सकेर राम्रो काम कुराहरू समयमै सक्न सकिन्छ भन्ने कुरामा हाम्रो फलोअपहरू हुन्छ।
निर्माणाधीन काठमाडौँ धादिङ जोड्ने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाको समग्र भौतिक प्रगति करिब 68% रहेको नागढुङ्गा सुरुङ मार्ग आयोजनाले जनाएको छ। काठमाडौँ र धादिङतर्फ मुख्य सुरुङ मार्ग 2688 मिटर मध्ये 2636 मिटर सुरुङ खन्ने काम पूरा भएको आयोजनाको भनाइ छ। हालसम्म मुख्य सहायक सुरुङ, वर्किङ अडिट सुरुङ खन्ने काम सम्पन्न भएको आयोजनाले जानकारी दिएको छ। सम्झौता अनुसार जापानिज निर्माण कम्पनी हाजमा एन्डो कर्पोरेसनले 26 जुलाई 2023 सम्म आयोजना निर्माण सम्पन्न गर्नुपर्ने भए पनि निर्धारित समयमा आयोजना पूरा नहुने भएपछि सरकारले आगामी 25 अप्रिल 2024 सम्मको लागि समय थप गरेको छ। 2076 कार्तिकमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त सुरुङ मार्ग शिलान्यास गर्नुभएको थियो। सरकारको 4 अर्ब 80 करोड रुपैयाँ र जापान सरकारको 15 अर्ब 80 करोड रुपैयाँ ऋण सहयोग गरी कुल करिब 20 अर्ब 60 करोड रुपैयाँ लगानीमा सुरुङ मार्ग निर्माण हुन लागेको हो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अनुशासन र पारदर्शिताका साथ राजस्व बढाउनेतर्फ लाग्ने कर्मचारीलाई निर्देशन दिनुभएको छ। मंगलबार कपिलवस्तुको कृष्णनगर भन्सार र आन्तरिक राजस्व कार्यालय निरीक्षण गर्दै मन्त्री महतले सर्वसाधारणलाई दुःख पनि नदिने र आँखा पनि नचिम्लने गरी अनुशासन र पारदर्शिताका साथ राजस्व बढाउनेतर्फ लाग्ने कर्मचारीलाई निर्देशन दिनुभएको हो। को कहाँ के जिम्मेवारीमा छ भन्नुभन्दा पनि परिणामका आधारमा मूल्याङ्कन हुने उहाँले बताउनुभयो। मन्त्री महतले कर्मचारीका जायज माग सरकारले तत्काल सम्बोधन गरे तर परिणाम पनि आवश्यक पर्ने धारणा राख्नुभयो। उहाँले अनुशासन पारदर्शिताका साथ व्यवसायको यथार्थ मूल्याङ्कन गरिए राजस्वको लक्ष्य नजिक पुग्न सकिने बताउनुभयो।
आयात, भारतबाट हुने आयातबाट आउने जुन भन्सार छ, जुन अहिले तपाईँले कति 64% भन्नुभयो, 64% 6 महिनाको भन्नुभयो, यो सन्तोषजनक भएन। यद्यपि तपाईँले धेरै कारण यो कम हुनुमा धेरै कारण बताउनुभयो, त्यसको बावजुद यो चाहिँ बढाउन सक्ने प्रशस्त सम्भावना छ। अब त्यो चाहिँ यही भन्सारबाटै चुहावट भएको छ या भन्सार बाहिरबाट भएको छ, त्यसको निर्कोल गर्ने जिम्मेवारी तपाईँहरूको हो। मैले बाहिरबाट चाहिँ यसै भनिदिनु उपयुक्त हुँदैन। अब जहाँबाट भएको छ त्यो चाहिँ चुहावट चाहिँ बन्द गर्न पर्यो। त्यसमा अब यहाँ सिडिओ साहेब पनि यहाँ हुनुहुन्छ, सशस्त्र प्रहरी प्रमुख, त्यस्तै जनपद प्रमुख पनि हुनुहुन्छ। यो हाम्रो साझा दायित्व हो, यो चाहिँ तेरो मेरो भन्नुपर्ने केही कारण छैन। हामी सबै यो सरकारको राज्यको अङ्ग हो र राजस्व वृद्धि हुँदाखेरि, आम्दानी बढ्दाखेरि हामी त्यत्तिकै फेरि विभिन्न निकायलाई त्यो बजेट विनियोजन गर्छौँ। त्यो बढ्ने सम्भावना त्यसैमा निर्भर हुन्छ। हाम्रो राजस्व बढ्यो भने सम्बन्धित मन्त्रालय कार्यालयहरूलाई दिन सक्ने हाम्रो क्षमता पनि वृद्धि हुन्छ। अब राजस्व घट्यो भने त्यो क्षमता पनि कम हुन्छ। त्यसमा हामीले सम्बोधन गर्न सक्दैनौँ। अर्थ मन्त्रालयको काम नै के हो भने राजस्व जुटाउने र राजस्व जुटाएको राजस्व विनियोजन गर्ने। विदेशी सहयोगको जुन हामी अनुदान या ऋण मूलत पुँजीगत खर्चमा हामी गर्छौँ, त्यसको निश्चित एरिया हुन्छ। हाम्रो चाहे हाम्रो आफ्नो पूर्वाधारको कुरा आउँछ, तलब भत्ताको कुरा आउँछ, सुविधाको कुरा आउँछ, त्यो हामीले राजस्वबाटै सम्बोधन गर्नुपर्छ। त्यसो हुनाले यो राजस्व वृद्धि हुनेमा हामी सबैको साझा स्टेक छ। त्यसकारण म यहाँ प्रमुख जिल्ला अधिकारी, सशस्त्र प्रमुख, त्यस्तै गरेर जनपद प्रमुख र यहाँ चाहिँ अनुसन्धानको पनि प्रमुख हुनुहोला, आउनु भएको छ कि छैन भनेपछि यहाँहरू सबैलाई एउटा साझा हाम्रो चाहिँ दायित्व हो भनेर निरन्तर रूपमा औपचारिक अनौपचारिक यहाँहरूले बस्दिनु पर्यो। अब यही नजिकै अहिले त अब यो तौलियाबाट पनि अब बाटो राम्रो भएको हुनाले आउजाउ सजिलो छ। त्यस हुनाले अब यहाँ पनि प्रहरी कार्यालय, सशस्त्र कार्यालय छ।
यहाँहरूको चाहिँ स्ट्रङ निर्देशन पनि जानु पर्यो, समन्वय पनि हुनु पर्यो र गैर भन्सार नाकाबाट हुने चोरी पैठारीलाई निरुत्साहित गर्न चाहिँ यहाँहरूको सम्पूर्ण सहयोगको अपेक्षा हामीले गरेका छौँ। यसमा तपाईँले भन्नुभयो नि अब थाहा पाइहाल्दा रहेछन् भने यहीँबाट थाहा पाइदिन थाल्यो भने त आउनु लाग्छन् है भनेर यहीँबाट चाहिँ सूचना गयो भनेपछि त कहाँबाट हुन्छ? त्यसकारण कहिलेकाहीँ त कार्यालय प्रमुखले थाहै नदिकन आफू चाहिँ अर्कै गाडी लिएर पनि पुग्नुपर्छ आफ्नै नेतृत्वमा। त्यस्तै गरेर चाहिँ अरू कार्यालयका प्रमुखहरूले पनि त्यो किसिमबाट भयो भने मलाई विश्वास छ यो भन्सार राजस्व वृद्धि हुन्छ। त्यस्तै निर्यातको हकमा पनि सहजीकरण गर्ने कुराहरू चाहिँ मन्त्रीजीले भन्नुभयो, त्यसलाई महत्त्वका साथ गर्नुहोला भन्ने मेरो अनुरोध छ।
उहाँले नयाँ ठाउँमा सम्पूर्ण संरचना निर्माणमा धेरै ठूलो लगानी चाहिने भएकाले नयाँ संरचनामा निर्माण तत्काल सम्भव नभएको स्पष्ट पार्नुभयो। काठमाडौँ महानगरीय प्रहरीले काठमाडौँको शान्ति बाटिकामा धरनामा बसेकाहरूलाई हटाएको छ। मंगलबार शान्ति बाटिकामा धरनामा बसेकाहरूको सबै सामानहरू निकालेर उनीहरूलाई धरना स्थलबाट हटाएको हो। काठमाडौँको माइती घरबाट हटाएपछि विभिन्न समूहहरू शान्ति बाटिकामा धरना बस्दै आएका थिए भने केही समूह सोही स्थानमा टेन्ट राखेर खाने सुत्ने गर्दै आएका थिए। शान्ति बाटिकामा धरनाका साथै बसोबासको स्थान बनाएको र त्यसका कारण रानी पोखरी र शान्ति बाटिका क्षेत्रमा फोहोर भएकाले हटाइएको काठमाडौँ महानगरले जनाएको छ। धरनामा बसेकाहरूले भने महानगरको कदमको विरोध जनाएका छन्। राज्यलाई आफूहरूको मागका बारेमा जानकारी गराउन धरनामा बस्दा बिना जानकारी हटाइएको उनीहरूको भनाइ छ। उनीहरूले महानगरले आफ्ना सामान जफत गरेको भन्दै आक्रोश जनाएका छन्।
चाहिँ अहिलेको अहिले जग्गा खाली गर्नु पर्यो भनेर हामीले चाहिँ सबै सामान उठाएर चाहिँ बाहिरसम्म फुकालिदिएको थियो। हाम्रो ब्यानरहरू समेत सामानहरू समेत चाहिँ त्यो कचराको डब्बामा गाडीमा चाहिँ हालिसकेर चाहिँ लग्न तयार थियो। हामीले सोद्धाखेरि तपाईँले खाली मात्र गराउने आदेश छ कि हाम्रो सामान पनि खोज्ने आदेश छ? तपाईँहरू चोर हुनुहुन्छ कि तपाईँ प्रहरी हुनुहुन्छ? तपाईँहरू गुन्डा हुनुहुन्छ कि प्रहरी हुनुहुन्छ? हामीलाई चाहिँ अहिलेको अहिले खाली गर्नुपर्छ। एसएसपीले चाहिँ यस्तो दादा तरिकाले चाहिँ धम्की दिने अनि चाहिँ आधी घन्टामा चाहिँ सबैलाई हटाइदिने, टाल्चा सल्चा सबै मार्दैछ। हाम्रो सामानहरू यतै अल्पत्र अवस्थामा छ। अनि चाहिँ हामीहरू आफ्नो आवाज राख्न पाइने कि नपाइने यो डेमोक्रेसी कन्ट्रीमा? आफ्नो आवाज हामीलाई चाहिँ दुःख भएको छ, हामीलाई पीडा भएको छ, हामी चाहिँ आफ्नो आवाज बोल्न पाइने कि नपाइने? कहीँ त ठाउँ दिनु पर्यो। माइती घर निषेधित गर्नुभयो, शान्ति बाटिका निषेधित गर्नुभयो, अब कहाँ जाने हामीहरू? कि त मारिदिनु, गोली छ भने तपाईँहरूसँग मारिदिनु, हामीलाई पीडित न्याय माग्दैन।
धरनामा बसेकाहरूलाई हटाएपछि महानगरले शान्ति बाटिकामा ताला लगाएको छ। अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदीय समितिबाट परिमार्जनसहित पारित भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकबाट अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक परिमार्जनसहित पारित भएको हो। राष्ट्रिय सभामा उत्पत्ति भई पारित भएर सुझावसहित प्रतिनिधि सभामा पेश भएको उक्त विधेयकमा आएको सुझावहरूलाई समेटेर परिमार्जनसहित पारित भएको सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। सरकारले मुलुकको विकास नीति तथा योजनाको अनुगमन तथा मूल्याङ्कनलाई गुणस्तरीय, व्यवस्थित र प्रभावकारी बनाउन 4 वर्ष अघि उक्त विधेयक ल्याएको थियो। रुसी सेनामा भर्ती भएका नेपालीका परिवारहरूले सकुशल घर फिर्ताको वातावरण बनाइदिन माग गर्दै काठमाडौँ स्थित रुसी दूतावास अगाडि धरना दिएका छन्। रुसी सेनामा भर्ती भएका नेपालीहरूको अवस्था सार्वजनिक गर्न, बेपत्ता भएकाहरूको खोजी गर्दै सकुशल घर फिर्ताको वातावरण बनाइदिन माग गर्दै उनीहरूले धरना दिएका हुन्। धरनामा सहभागीहरूले युद्धमा प्रयोग भएका नेपालीलाई सकुशल नेपाल फिर्ता गर, युद्धमा मारिएका नेपालीलाई उचित क्षतिपूर्तिको व्यवस्था गर, रुसी सेनामा नेपालीलाई भर्ना गर्न बन्द गर, युद्धमा मृत्यु भएका मृतकको शव नेपाल ल्याइदे लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। केही दिनअघि काठमाडौँमा आयोजित एक कार्यक्रममा रुसी सेनाबाट नेपाल फर्किएका युवाहरूले अहिले पनि 14 देखि 15 हजारको हाराहारीमा रुसी सेनामा रहेको र युद्धक्रममा धेरै नेपालीको ज्यान गुमाएको बताएका थिए।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।